हेलो, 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 नमस्ते। लगभग धेरै दिनको अन्तरालपछि म एउटा भिडियो बनाउँदैछु। अहिले चाहिँ म बिहानको 5 बजी उठेर काममा जाँदैछु। काम चाहिँ 7 बजीदेखि हो। यहाँबाट चाहिँ तपाईँको आधा घन्टा लाग्छ, त्यो 30-35 मिनट लाग्छ। त्यो सिलसिलामा चाहिँ मैले यो भिडियोहरू बनाउँदैछु। पोर्चुगलको वास्तविक समस्या, अहिलेको समस्या भनेको यो आइमाको हो है, टिआरसीको भनौँ न। टिआरसीको धेरै समस्या छ अहिले। किन भन्दाखेरि तपाईँको जब सेभले आइमालाई जिम्मा दियो होइन, आइमाले हुन त नयाँ सिस्टमले, नयाँ तरिकाले, नयाँ टेक्नोलोजीहरू युज गरेर, अगाडि टेक्नोलोजीहरूको प्रयोग गरेर अनि एउटा सुविधा दिने कोसिसले होइन अगाडि चाहिँ बढिरहेको छ, तर काम चाहिँ एकदम ढिलो सुस्ती भइरहेछ कि। तपाईँको 6-7 महिना फिङ्गर गरेको 6-7 महिनासम्म टिआरसी नआउने होइन, टिआरसी नआउने, अनि तपाईँको फोन गर्दा पनि अनि प्रोसेसिङमा छ भन्ने, वेट गर भन्ने, अनि त्यस्तो मात्रै भन्ने, अनि तपाईँको 6-7 महिनाभित्र चार पाँचचोटि आइमा धाउँदा पनि टिआरसी नआउने, त्यस्तो सिस्टम धेरै बढिरहेछ। र साथसाथै जोसँग पैसा छ, जसले होइन वकिल समातेर 1500, 1000, 1200, 1500 तिरेर डेट लिएको छ, अनि उनीहरूको चाहिँ तपाईँको के अरे, उनीहरूको चाहिँ 1 महिना 2 महिनाभित्र आइरहेछ क्या। अनि जसको यहाँकै सरकारले भनौँ न फिङ्गरको डेट पठायो, फिङ्गर गर्यो, उनीहरूको चाहिँ 6-7 महिना के अरे टाइम लाग्दा पनि टिआरसी आइरहेको छैन। अब यहाँको कानुन बुझ्नै गाह्रो छ, कतिखेर के हुन्छ यहाँ थाहा हुन्न। तर जे जस्तो भए नि टिआरसीहरूमा जे जस्तो भए नि यहाँको सेफ्टीको हिसाबले चाहिँ यो देश एकदमै सुरक्षित छ होइन, एकदम सेफ छ। किनभने कयौँ ठाउँबाट भनौँ न गुन्डागर्दीदेखि लिएर यताउता गर्दै यो देशको जमिनमा पाइला टेकेपछि चाहिँ यहाँ चाहिँ एकदम सेफ्टी छ होइन, त्यो भइरहेछ। यो नै हो पछिल्लो समयको वास्तविक समस्या भनेको। र अर्को साथसाथै 2022 र 23को पनि म जोड्न चाहन्छु। 2022को भनौँ न मेदेखि, जहाँसम्म लाग्छ मेदेखि नै होला, मेदेखि सेभ लक भएको होइन, उनीहरूको डेट भन्दा पनि तपाईँको 2023को डेट अगाडि छ क्या। अलि यो सिस्टम पनि मलाई नमजा लाग्यो, किनभने 2025को भनौँ न, ए, 2022कोहरू डेटको लागि कुदिरहेको हुन्छ, त्यत्रो टाइम लगाइदियो होइन। तपाईँको डेट सेभ हुन त त्यतिखेरै फेरि सेभले आइमालाई जिम्मा दियो क्या, त्यही भएर पनि होला 2022को भन्दा पनि 2023को सेभ लक भएहरूको डेट अगाडि छ। यो पनि एउटा दुखेसो जस्तो लाग्यो, किनभने 2022मा सेभ लक भएकोहरूको भन्दा पनि 2023मा सेभ लक हुनेहरूको डेट अगाडि छ क्या। त्यही भएर पनि त्यसमा अलि कस्तो कस्तो लाग्यो होइन। त्यही हो, सबैको उद्देश्य भने रातो पासपोर्ट हात पार्ने हो होइन, कि कसो हो गाइस? त्यही हो, यो भिडियो बनाउँदैछु सकेसम्म। र साथसाथै भिडियोहरू त्यति बनाउन पनि पाइरहेको छैन, यो जाँदा जाँदा हिँड्दा हिँड्दा यो भिडियो बनाइरहेको छु। All you, love you guys. अब बिस्तारै यो रोमियन लामा च्यानलमा होइन, अब आफ्नै लगानीमा मैले के अरे म्युजिक भिडियोहरू पनि ल्याउँदैछु। खास गरी यो च्यानल चाहिँ भ्लगिङको लागि हो, अब म्युजिक भिडियोहरू पनि ल्याउँदैछु।